Hello guys, welcome to our new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, आज हामी बारीमा आइसक्यौँ। अब हामी दुईजना के गर्दैछौँ होला देखाउँछु है त। के होला म अब
लसुन उखाल्नु पर्यो। लसुन गाँठो पारेको अस्ति भर्खर सबै पो सुकेछ, गाँठो पारेको त झन् पो सुक्यो। अब उखाल्नु पर्यो, यता ल्याउ न। बक्का बक्की लसुन उखाल्नु पर्यो। खै रहेनछ।
साह्रो
ए एक पाउको डल्लो बनाउनु पर्यो भनेर के को डल्लो हुन्थ्यो अरे एक पाउको। ए यति सानो सानो भएछ। ल्याउ ल्याउ लु ल्याउ, जे ल्याए पनि ल्याउ। अब सानो सानो फुटी रहेछ। ए लसुन फलेको यस्तो पनि फल्छ लसुन खै। त्यत्रो मिहिनेत गरेर लसुन रोपेको यस्तो फल्छ त हाम्रो लसुन त। एक पाउको लसुन फलाउनु धोको थियो, लसुन त यस्तो फलेछ। लसुन फल्दैन जति मिहिनेत गरे पनि। ऊ खुर्पी ल्याऊ। ए लसुन लसुन छैन, लसुन छैन, खुर्पी ल्याऊ, टुटिन्छ। ऊ खुर्पी के को डल्ला पार्नु यो बेकार। हाम्रो लसुन बारी थन्क्याउने लसुन बाली लसुन मुठा पारेको ठुल्ठुलो फल्छ भनेर झन् पो झिरिपै मऱ्यो। अब उखलेको जत्रोसुकै होस्, मसिनो मसिनो भयो तर पनि पुग्छ हामीलाई एक वर्षलाई। यति भएपछि यहाँ उखल्नै छ, एक वर्षलाई पुग्छ यति भए। हाम्रो एक वर्षको लसुन यति
यति भयो हाम्रो लसुन।
हामीलाई पुग्ने भयो एक वर्षलाई।
यहाँ सक्नुहुन्छ, हामी सबै उखलिसक्यौँ। अब यो सबै उखलेको लसुनलाई हामी 2-3 घाम सुकाउँछौँ। त्यसपछि हामी यसलाई काटेर बाँधेर अनि राख्छौँ। कसरी राख्छौँ त हामी एक वर्षसम्म यो लसुन भनेर होला त्यो पनि देखाउने छु। त्यही भएर यो भिडियो लास्टसम्म स्किप नगरेर सबै भिडियो हेरिदिनु होला। 2-3 घाम सुकाइसक्यो, आज हेर्न सक्नुहुन्छ। आज यत्तिको सुकिसक्यो। अब आज बाँध्ने भनेर यहाँ म आइसक्नु भयो।
हाम्रो लसुनको खेती, लसुन स्याहार्ने बेला भएछ। लसुनको यत्रो यत्रो काना लाग्छ भनेर त यत्रो यत्रो लागेर लसुनको काना धेरै ठुलो लागेन। जे भए पनि आफूलाई खान पुगिहाल्ला होइन र। यति भएदेखि
लसुन
लसुन यति हुन्।
अब काट्दै पोको
काट्दै पोको पार्दै मुठा बार्दै राख्दै गर्नु, एक वर्षलाई खानलाई ड्याङ्गै पुग्छ। भयो के मुठी।
त्यो। हाम्रो घरमा लसुन राख्ने तरिका चाहिँ यही हो। हामीले जहिले यसरी नै एक वर्षलाई लसुन राख्छौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो? अनि हजुर पनि यसरी नै घरमा लसुन राखेर अनि मजाले यो मुठा बाँधेर झुन्ड्याएर राख्दाखेरि एक वर्षसम्म मजाले बस्छ। अनि हजुर पनि यसरी नै घरमा बनाएर राख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कस्तो मजाको मुठा भइसक्यो। मुठा बाँधेर हाम्रो अब झुन्ड्याएर राख्छौँ अनि एक वर्ष हामीलाई मजाले पुग्छ यो खानालाई। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मन परे लाइक पनि गरिदिनु होला। Thanks for watching guys, bye.